एक हप्ता अगाडि चाहिँ यो दृश्य थिएन र अहिलेको यो अवस्थामा हेर्ने हो भने निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। दिदीको नाम के हो?
मेरो नाम जमुना हो।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म बुटोलदेखि लमही।
बुटवलदेखि लमै जाँदै हुनुहुन्छ अहिले?
हजुर।
ए, यहाँनिरको दृश्य कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदम राम्रो छ, मनपर्छ। यता माइत जाँदाखेरि घुम्ने आउने गरिरहन्छौँ, राम्रो छ।
ए, निकै नै रमाइलो छ। तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ, लुम्बिनी प्रदेशको कपिलवस्तु आउँदै हुनुहुन्छ, अझ भनौँ रोल्पा, प्युठान, दाङ जाँदै हुनुहुन्छ भने पनि यो बाटोमा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र यहाँनिर आइसके पछाडि जो कोही पनि रोकिन बाध्य हुनुहुन्छ, किनभने यहाँको ठाउँ यो दृश्यले गर्दाखेरि उहाँलाई रोक्छ नै। विश्वभरि पुर्याइदिनु होला कि कपिलवस्तु जिल्लामा यति राम्रो शिवजीको जुन तस्बिर पेन्टिङ गरिएको छ, त्यो पनि यति अप्ठ्यारो भिडमा, डरलाग्दो भिडमा यो तपाईँहरूलाई हामी देखायौँ। शिवजीलाई यहाँ राखिए पछाडि झन् यहाँको यो महत्त्व, यो ठाउँको महत्त्व अझ बढेको छ। यहाँनिर आउने, फोटो खिच्ने, टिकटक बनाउनेको भिड धेरै देख्न सकिन्छ। र हामी एकैछिन यो पेन्टिङ गर्ने दाईहरूसँग पनि केही कुराकानी गर्छौँ, एकैछिन आइदिनु होला। हामी यहाँनिर यो जुन शिवजीलाई यहाँनिर पेन्टिङ गर्दै हुनुहुन्छ उहाँ दाईहरूसँग हामी कुराकानी गर्छौँ, एकैछिन अगाडि आइदिनु होला। निकै नै राम्रो यहाँनिर शिवजीको एउटा मूर्ति यहाँनिर कोर्नु भएको छ, पेन्टिङ गर्दै हुनुहुन्छ। यहाँ एकजना भाइले चाहिँ पेन्ट लगाउँदै हुनुहुन्छ।
मेरो नाम चिनीराम चौधरी थारू।
चिनीराम चौधरी, हजुरको घर कहाँ हो?
चौधरी थारू, हजुर। मेरो विजयनगर दुई पर्छ, चरणपुरमा मेरो पसल छ।
ए, पसल पनि छ हजुरको।
हजुर, चिनी डिजिटल आर्ट्स छ।
अनि ए, तपाईँले यो जुन यहाँनिर यो बनाउन थाल्नु भएको चाहिँ कति भयो, कति समय?
अहिले आज एक हप्ता भयो।
एक हप्तामा चाहिँ यति राम्रो बनाउनु भयो।
एक हप्ता भयो हजुर। हजुर, एक हप्ता अहिले भयो।
हजुर।
हजुर।
अनि जस्तै नि यो ठाउँको नाम चाहिँ के अरे?
यो भाइरल डाँडा नै भन्छ आजभोलि त, पहिलेदेखि अब के भन्थे, तर अहिले सबै भाइरल डाँडा भाइरल डाँडा नै भन्छन् यो।
भाइरल डाँडा भन्नुहुन्छ।
हजुर,
यहाँ फोटो खिच्न आउने, भिडियो खिच्न आउनेको कतिको भिडभाड हुन्छ?
एकदमै भिड हुन्छ, बिहान बेलुकैदेखि भइरहेको छ यत्तिकै भइरहेको छन्।
भिडभाड हुन्छ।
हजुर।
ए, जस्तै छ नि दाइ, यो यहाँनिर यो लगानी भनौँ न बजेट चाहिँ कसको हो?
यो बजेट शिवराज नगरपालिकाबाट बजेट हाल्यो।
शिवराज नगरपालिका कपिलवस्तुको।
हजुर, शिवराज नगर कपिलवस्तुको शिवराज नगरपालिका कपिलवस्तु।
कपिलवस्तु। अनि यहाँनिर चाहिँ कतिजनाले चाहिँ यो कोर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ?
हामीले चारजना भएर कोर्दै थियौँ, हेल्प गर्दै, अनि कोही बनाउँदै, कोही यसो प्याडहरू पक्र्नुपर्छ, त्यही भएर अलिकति रिस्क थियो, माथि थियो, धेरै नै अप्ठ्यारो। हामी जबरजस्ती नै काम गरेछौँ अलि।
है, रिक्स मोल्दै काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, रिस्क मोलेर नै काम गरेको हामी। अप्ठ्यारो भए पनि हामी अहिलेसम्म यत्रो ठुलो कोरेको थिएनौँ, तर पहिलोचोटि हामी कोरकार गरी बनायौँ।
ए, यो पहिलो पटक नै हो यो तपाईँहरूले यति ठुलो बनाउनु भएको?
ठुलो अझसम्म कहीँ बनाएको छैन। म लेख्ने कुराहरू पनि लेख्छौँ, तर यस्तो ठुलो चित्रहरू बनाएको थिएन।
त्यो पनि यति अप्ठ्यारो, यति डर लाग्दो होइन भिडमा यसरी भर्याङ लगाउनु भएको छ, माथिबाट रसी लगाउनु भएको छ
हजुर हजुर हजुर, सेफ्टी बेल्ट बाँध्छौँ, सेफ्टी बेल्ट बाँधेर काम गरेको।
है।
हजुर
झन् अबदेखि झन् यो ठाउँको महत्त्व झन् बढ्ने भयो।
हजुर, अब त झन् यहाँ अहिले यो पिक्चर बनाएपछि अझै महत्त्व यसको बढिसक्यो। मान्छे अझै खुसी भएर थाहा पाउनेहरू सबै आइरहेको छन् आजभोलि, झन् आफ्नो समय निकालेर एकछिन घुम्नलाई आइरहेको छन्।
ए हुन्छ, सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई सेल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
हजुर,
तपाईँहरूको यो कलालाई हामी विश्वभर पुर्याउने कोसिस गर्छौँ, धेरै दर्शकहरूलाई देखाउने कोसिस गर्छौँ। अब कति दिनमा चाहिँ तपाईँहरूको यहाँको काम फाइनल हुन्छ दाइ?
बस लगभग आज र भोलि 2 दिनभित्रमा लगभग फाइनल गर्ने हो।
ए, 2 दिनमै सकिन्छ।
हजुर,
र यो बाहेक अरू पनि छ केही?
अरू छैन, अरू पछाडि केही केही यसको ऊ त्रिशुलहरू राख्नुपर्ने अरू अरू योजना छ थोरै थोरै अरू।
ए, भनेको 2-3 दिनमा तपाईँहरूले यहाँको काम सघाउनुहुन्छ।
हजुर, 2-3 दिनमा भित्रमा लगभग फाइनल हुन्छ। अब
अनि नि दाइ, जस्तै यो यस्तो ठाउँमा, यो भाइरल ठाउँमा यो मूर्ति बनाउँदै गर्दा तपाईँहरूलाई कस्तो लागिरहेछ भनिदिनुहोस् त।
हामीलाई यो बनाउँदा पाउँदा पनि खुसी लाग्यो, किनकि आजसम्म यत्रो ठुलो बनाउनु पाएको थिएन, मौका पाइयो पनि, अलि चान्स पनि, अनि खुसी पनि लाग्यो है, त्यसैले धेरै नै खुसी लाग्छ बनाउन पाएकोलाई।
हजुर, है, ओके, हुन्छ।
हजुर।
यसलाई चाहिँ फाइनल गराउनु होला। अझ योभन्दा अझै राम्रो यहाँको दृश्य परिवर्तनै गरिदिनु भएको छ तपाईँहरूले, तपाईँ त्यसको लागि चाहिँ सम्मान गर्न चाहन्छु है। हुन्छ, दर्शक महानुभावहरू, यहाँनिर निकै नै राम्रो रमाइलो दृश्य यहाँनिर देख्न सकिन्छ। यो यता पनि डाँडा छ, यता पनि डाँडा छ होइन, र यो डाँडाको बिचमा चाहिँ बाटो छ। यो बाटो हामी बुटोल जाने, काठमाडौँ जाने बाटो हो, यो मेन बाटो हो। र यो बाटोमा चाहिँ यति राम्रो दृश्य यहाँनिर देख्न सकिन्छ। योभन्दा एक हप्ता अगाडि चाहिँ यो दृश्य थिएन र अहिलेको यो अवस्थामा हेर्ने हो भने निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। यहाँ अगाडिपट्टि यहाँ दिदीहरू पनि भिडियो फोटो खिच्दै हुनुहुन्छ। दिदीको नाम के हो?
मेरो नाम जमुना हो।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म बुटोलदेखि लमाई।
बुटोलदेखि लमै जाँदै हुनुहुन्छ अहिले?
हजुर हजुर।
ए, यहाँनिरको दृश्य कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदम राम्रो छ, मनपर्छ। यता माइत जाँदाखेरि घुम्ने आउने गरिरहन्छौँ, राम्रो छ।
ए, हजुरको माइत लमै कि घर लमै?
घर लमाई, माइती घर चाहिँ अर्घाखाँची।
ए, अहिले चाहिँ तपाईँहरू लमै जाँदै हुनुहुन्थ्यो अनि बाटोमा यो ट्याक्कै यो देख्नुभयो अनि फोटो खिच्दै हुनुहुन्छ नि कि टिकटक हो?
टिकटक फोटो सबै।
ए ल, हाम्रो दर्शकहरूलाई तपाईँको टिकटक आइडी बताइदिनुहोस् त।
टिकटक मेरो त छैन, दिदीको छ है। अनि ज्योति पुन मगर।
ए ओके, ल हाम्रो दिदीको आइडीलाई चाहिँ फलो गर्नुहोला र यहाँको यो दृश्यको सहितको उहाँको टिकटक आउनेछ। निकै नै रमाइलो छ। तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ, लुम्बिनी प्रदेशको कपिलवस्तु आउँदै हुनुहुन्छ, अझ भनौँ रोल्पा प्युठान दाङ जाँदै हुनुहुन्छ भने पनि यो बाटोमा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र यहाँनिर आइसके पछाडि जो कोही पनि रोकिन बाध्य हुनुहुन्छ, किनभने यहाँको ठाउँ यो दृश्यले गर्दाखेरि उहाँलाई रोक्छ नै र यहाँ फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, विश्वभरि पुर्याइदिनु होला कि कपिलवस्तु जिल्लामा यति राम्रो शिवजीको तस्बिर पेन्टिङ गरिएको छ, त्यो पनि यति अप्ठ्यारो भिडमा, डरलाग्दो भिडमा यो तपाईँहरूलाई हामी देखायौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो फेरि पनि भन्छु, सेयर गर्नुहोला।